एभरेष्ट वुमन्स भलिबल लिगको ट्रफी सार्वजनिक गरिएको छ। ट्रफी सार्वजनिक गरेसँगै अब ट्रफी टुर हुने काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। मंगलबारदेखि ट्रफी टुर सुरु हुनेछ। यो ट्रफीलाई सातै प्रदेशमा लगिनेछ। प्रतियोगिताको लागि वासल नेचुरल आइभीएफले करिब 70 लाखको प्रायोजन गरेको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीलाई नगद 55 लाख उपलब्ध गराउने बताइएको छ। यसबाहेकको ल्याटर र प्रचार प्रसार जस्ता कामको लागि थप 15 देखि 20 लाख खर्च हुने आकलन गरिएको छ। यो सम्झौता 2 वर्षको लागि भएको हो। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले भलिबलसँग जोडिएकोमा प्रमुख प्रायोजकलाई धन्यवाद दिँदै साथ र सहयोगलाई कायम राख्न पनि आग्रह गर्नुभएको छ। उहाँले आयोजकले महिला भलिबल लिगमा नसोचेको कामको सुरुवात गरेको बताउनुभयो। लिग असोज 14 गतेदेखि 19 गतेसम्म हुनेछ। लिगमा कुल 6 टिमको सहभागिता रहनेछ। सहभागी हुने 6 टिम, मार्की खेलाडी र टिममा समावेश हुने नेपाली खेलाडीको नाम सार्वजनिक भइसकेको छ। अब छिट्टै पुरस्कार रकम पनि घोषणा गरिने आयोजकले जनाएको छ।